टुप्पी पाल्ने मान्छे कम रिसाउँछ, त्यस कारणले टुप्पी पाल्नुपर्छ, तिमीहरूको रिस कन्ट्रोल गर्छ भन्ने चाहिँ मैले सबैलाई भन्ने गरेको छु। राष्ट्र निर्माणमा चाहिँ भिजनलेस नेतृत्वहरूको नेतृत्व चलेको छ अहिले। भोलि यसको परिवर्तन भएर आउँछ भने पनि 60 वर्ष नागेकाले नेतृत्व लियो भने भिजन बिनाको नेतृत्व हुन्छ। मेरो एजका अथवा यो मभन्दा 5-7 वर्ष दाईहरूदेखि लिएर मसम्मका मान्छेहरूमा यो देशलाई परिवर्तन गर्ने परिवर्तनको आँकडा छैन। यी सत्ता र पैसाका मात्रै नेता हुन्, तसर्थ यिनीहरूबाट परिवर्तनको आशा गर्नु जरुरत छैन। एउटा बिहामा गएर मैले टुप्पी देखाइदिएँ भने त्यो दुलहा दुलैलाई हेर्ने चाहिँ जुन चाहिँ भिड हो, त्यो भिड दुलहा दुलै छोडेर मतिर लाग्छ। ज्ञानेन्द्रले गद्दी छोड्दाका दिन मैले दारी काटिदिएँ हो, त्योभन्दा अगाडि मेरो दारी थियो। ज्ञानेन्द्रले जुन दिन गद्दी छोड्यो त्यो दिनबाट चाहिँ मैले दारी काटेर बसेँ हो। पाल्छन्, धेरैले टुप्पी पाल्छन्, तर कसै कसैले के भनेदेखि चाहिँ पछाडि लगेर यता झुन्डाउने गर्छन् कि
मुनिपट्टि
त्यो चाहिँ नै राम्रो कुरो होइन। टुप्पी भनेको माथि नै हुनुपर्छ। अझ त्यहाँ एउटा भुमरो भन्ने चलन हुन्छ हाम्रो, घुमेको ठाउँ हुन्छ, त्यो घुमेकै ठाउँमा राख्नुपर्छ भन्ने हो।
त्यसै त
मेरो शेषपछि टुप्पी चाहिँ नजलाउनु है,
टुप्पी चाहिँ चलाउनु
नजलाउनु है। टुप्पी झिकेर चाहिँ नि यहीँ व्यवस्थित रूपमा सुरक्षित ठाउँमा राम्रोसँग व्यवस्थित गरेर युगौँ युग रहोस् त्यसरी राखिदिनु। प्रचण्डको अवस्था जनतालाई दुःख दिएर, जनतालाई अत्याएर, सातो काटेर समझदारीमा आए। त्यो समझदारी पछि चाहिँ नि फेरि असमझदारी आयो भने हाम्रै सातो काट्छ भन्ने चिन्ताले जनताले उसलाई ठुलो पार्टी बनाइदियो। टुप्पी पाल्छु भन्दैमा सबैको लामो हुँदैन, त्यो कपाल लामो आउनेहरूको टुप्पी लामो हुने हो होइन। त्यो लामो टुप्पी भएको हुनाले, त्यो लामो कपाल आउने मध्येको म पनि परेको हुनाले यति लामो पर्न गयो। त्यही एउटा लामो भएको हुनाले एउटा रोचकता ल्यायो। पुलिसबाट चाहिँ नि म भूमिगत थिएँ। त्यो भूमिगत बस्ने तरिका मध्येमा चाहिँ नि मलाई यो दारी, कपाल, टुप्पी यी सबैले मलाई मद्दत गर्थ्यो, त्यस कारणले मैले पाल्थेँ। वीरेन्द्रको वंश नाश हुँदाखेरिमा नि राज संस्था नाश भयो। ज्ञानेन्द्र राजा हुन मैले अघि नै भनिसकेँ, राजा हुने हैसियतको मान्छे होइन, अधिकारी थिएन उसलाई। भइदियो परिस्थितिले, गइदियो परिस्थितिले। टुप्पी काट्नु भनेको चाहिँ नि सन्यास लिनु हो। सन्यासीहरूले मात्रै यो टुप्पी काट्ने भनेको। त्यसो हुनाले म सन्यास लिने अवस्थामा छैन।
दर्शकवृन्द नमस्कार। चितवनको गोन्द्र्याङ भन्ने ठाउँमा यस्तो अचम्मको मानिस भेटिएको छ जसको टुप्पी हेर्ने हो भने लुगा सुकाउने डोरी भन्दा कम छैन। तपाईँ पनि अचम्ममा पर्नुहुनेछ। झन्डै 10 फिट लामो टुप्पी भएको बुवासँग हामीले विशेष कुराकानी गरेका छौँ। वास्तवमै टुप्पीको एउटा इतिहास नै उहाँले हामीलाई बताउनु भयो, जुन निकै आश्चर्यचकित पार्ने। टुप्पीको महत्त्व यसरी झल्काए जसले गर्दा उहाँको जिन्दगी नै परिवर्तन भएको पनि बताए। के छ त त्यस्तो टुप्पी पाल्दा हुने जिन्दगीमा परिवर्तन? तपाईँ भने हामीलाई अन्तिम समय हेरिदिनु होला र प्रतिक्रिया पनि राखिदिनु होला। अबलाई भने चाहिँ उही टुप्पी बासँग गरेको यो विशेष कुराकानी तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। हामी चाहिँ आज चितवनमा आइपुगेका छौँ। टुप्पी बा भनिसकेपछि तपाईँहरूले देखिसक्नु भएको छ फ्रेममा पनि बा र नि आमा हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
बुवा आमा हजुरको नाम भन्नु?
धन्यवाद। मेरो कृष्णनाथ घिमिरे।
हजुरको?
मेरो खिमकान्ति घिमिरे।
अब बुवा चाहिँ अब एउटा टुप्पी बाजेको नामले पनि परिचित हुनुहुन्छ होइन? उहाँको 10 मिटर 10 फिट चाहिँ टुप्पी रहेको छ भनिएको छ। आमालाई चाहिँ कस्तो लाग्छ बुवाको त्यो टुप्पी देखिरहँदा चाहिँ? अब सधैँ देखिरहनु भएको छ हजुरले त होइन?
हजुर, सधैँ देखिया। अब बाबुहरू आउनुभयो, अब सबैजना प्रचार गरिरहनु भएको छ हजुरहरूले, मलाई धेरै खुसी लाग्छ, धेरै धेरै खुसी लाग्छ। धन्यवाद छ हजुरहरूलाई। कहाँदेखि आउनुभयो, दुःख पाउनु भएको छ यत्रो वर्षामा, अब यस्तो बाटो चिप्लो बाटोमा मोटरसाइकलमा आउँदाखेरि यहाँ हजुरलाई पनि गाह्रै भयो होला।
होइन, त्यो त ठिक छ। अब हामीले बुवाको अलिकति
त्यही त रहरले गर्दाखेरि आउनु भएको छ, सबैको रहरले हो, ठुलो कुरो रहरै हो देख्न।
बुवाको चाहिँ केही नयाँ कुरा चाहिँ दर्शकहरूलाई फेरि पनि देखाउन के छ पछिल्लो अपडेट भनेर चाहिँ आइरहेका छौँ होइन। कहिलेकाहीँ चाहिँ अब यति लामो टुप्पी भइरहँदा होइन, अब तपाईँ सँगै हुनुहुन्छ प्रायः जसो, यति लामो किन पाल्या होला भन्ने खालको त्यस्तो लाग्यो लागेन आमालाई?
मलाई लाग्दैन कति लामो पाल, मलाई लाग्दैन त्यस्तो, कहिले पनि लागेन मलाई। अब मैले गर्नुपर्ने होइन, उहाँले सम्हाल्ने कुरो उहाँले सम्हाल्ने हो, मैले केही गर्नु पर्दैन। मलाई त्यस्तो कहिले पनि लाग्दैन मलाई।
पक्कै पनि। यो टुप्पी चाहिँ सुरुमा तपाईँहरू विवाह गर्नुभएको लगभग धेरै वर्ष भइसक्नु भएको छ होइन, सुरुमा नि टुप्पी नै थियो?
30 सालमा बिहा गरे हो हजुर, 30 सालमा बिहा गरेर 30 सालदेखि यता उहाँले टुप्पी प्रायः काट्नु भएको छैन होला जस्तो लाग्छ मलाई, त्यति ख्याल गरिएन पहिला। अनि पछि चाहिँ मैले 35 सालदेखि अलिकति लामो लामो जस्तो देखिन थालेको थिएँ, यति घुर्चुक घुर्चुकसम्मदेखि। पहिला पहिला त जुवा दारी धरी पुरै थियो, यति यति थियो दारी पनि, जुवा पनि यतैसम्म जान्थ्यो। पछि बुवा बितेपछि जुवा काट्नुभयो, दारी पनि काट्नुभयो। अहिले पछि आएर जुवा दारी, पहिला जुवा घिउरे भनेपछि सबैले चिन्थे।
टुप्पीको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? बुवाले धेरै लामो छ होइन, अब नुहाउनु पऱ्यो भने यताउता गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
मैले नुहाउँदाखेरि टुप्पीलाई चाहिँ नि एउटा बाथरुममा एउटा काँटी राखेको छु। त्यो काँटीमा राख्नु भनेको चाहिँ नि के भने त्यो बढी नभिजोस् पनि अनि भुइँमा लद्रिन पनि नपुगोस्, किनभने मभन्दा धेरै लामो छ। त्यसले गर्दा भुइँमा लद्रिन पनि नजाओस्, फोहोर नलागोस् भन्नका निमित्त एउटा काँटीमा राख्छु र नुहाउँछु। नुहाइसकेपछि त्यसलाई चाहिँ नि सफा पानीले सफा गरेर अनि त्यसपछि चाहिँ नि टोपीभित्र लगेर चाहिँ राखेको हुन्छु र टोपीभित्रै रहिराखेको हुन्छ।
यो कति वर्ष भयो बुवा यो पाल्नु भएको चाहिँ?
यो पालेको चाहिँ त मेरो जति उमेर भयो त्यतिभन्दा पनि हुन्छ, तर लट्टा परेको चाहिँ 37 वर्ष भयो।
ननिहुरिने यता, यता ननिहुरिने,
37 वर्ष। यो लामो भएपछि आफै लट्ट पर्छ बुवा?
यो सुरुमा मेरो चाहिँ त्यो किडनीको अपरेसनको क्रममा हस्पिटल बस्दाखेरि लट्टा पर्यो। त्यो लट्टा परिसकेपछि चाहिँ नि फुकाउन सकिएन र त्यसपछि छोडियो। छोड्दै गयो, जति पलाउँदै आउँछ उति लट्टा पर्दै आउँछ, जति पलाउँदै आउँछ उति लट्टा पर्दै जान्छ। अहिले चाहिँ नि त्यो लट्टाकै रूपमा अगाडि बढिरहेको छ।
अनि कति धेरै वर्ष, कति वर्ष भन्नुभयो?
37 वर्षको भयो।
37 वर्ष। त्योभन्दा अगाडि चाहिँ यो सोच चाहिँ कसरी आयो तपाईँलाई यो पाल्ने?
खुला थियो। म हिन्दू भएको हुनाले हिन्दूहरूको मुख्य पहिचान भनेको टुप्पी हो। त्यस कारणले मैले चाहिँ त्यो हिन्दूको हैसियतले चाहिँ टुप्पीलाई संरक्षण गरे हो।
यो तपाईँले त पाल्दै आउनु भएको छ होइन, तपाईँको परिवारमा अन्यले पनि पाल्नुहुन्छ यो?
छोराहरूले पालेका छैनन्, दुईवटा छोरा छन्, दुइटैले पालेका छैनन्, तर नातिहरू पाल्न थालेका छन्।
नातिहरूले चाहिँ पाल्न थाल्नु भएको छ।
पाल्न थालेका छन् भर्खर भर्खर सुरुवातमा त्यही एक हात छैन, एक फिट जति होला चाहिँ ठुलो चाहिँ नातिको।
उहाँहरूको चाहिँ कति लामो छ बुवा? कति, एक हात? उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
अहिले यतैतिर छ नि, वरिपरि नै हुन्छन्।
भित्र छ होला एउटा कम्प्युटर
त्यो चाहिँ तपाईँले पाल्न लाउनु भएको हो कि उहाँहरूकै सोच?
उसकै चाहना हो। मैले खालि के भन्ने गरेको छु भनेदेखि चाहिँ नि टुप्पी पाल्ने मान्छे कम रिसाउँछ, त्यस कारणले टुप्पी पाल्नुपर्छ, तिमीहरूको रिस कन्ट्रोल गर्छ भन्ने चाहिँ मैले सबैलाई भन्ने गरेको छु। त्यो आधारमा चाहिँ नि अब रिस कन्ट्रोल गर्नु त सबैलाई राम्रो कुरो हो। त्यो आधारमा चाहिँ नि रिस चाहिँ कन्ट्रोल होस् भन्ने उद्देश्यले चाहिँ उनीहरूले पाल्न सुरु गरे।
खास साँच्चीकै टुप्पी पाल्ने मान्छेको चाहिँ रिस कम हुन्छ?
मलाई त्यो फिलिङ भएको छ र मैले त्यसबारेमा यो यसले हो कि होइन भन्ने कुरोलाई चाहिँ मैले आफूले अध्ययन गर्दा ऋषिमुनिहरू पहिले पहिले चाहिँ लट्टा जटाका साथ बस्ने गर्थे। त्यस कारणले चाहिँ उनीहरू शान्त, सौहार्द्रता, नरम शैली अपनाउने हुन्थे। यो चाहिँ नि प्रभाव रहेछ, यो मस्तिष्कको नजिक बस्ने र यो टुप्पीले चाहिँ तान्ने, त्यो रौँका जराहरू तान्ने यताउति गर्दा यो मस्तिष्कको नजिकमा भएको हुनाले केही प्रभाव परेको हुनुपर्छ भन्ने चाहिँ नि मेरो आफ्नो धारणा हो।
पक्कै पनि तपाईँले त्यहाँबाट चाहिँ एनालाइज गर्नुभयो होइन, यो टुप्पी चाहिँ पालिरहँदा चाहिँ कोही ठाउँमा देखाउनु पर्दाखेरि कतिको आश्चर्यचकित हुनुहुन्छ मान्छेहरू?
अब यो के छ भनेर भन्दा म आफै आश्चर्य पर्छु। हिन्दू राज्यमा म हिन्दूहरूको चाहिँ 83% हिन्दू भएको देशमा म छु। त्यही देशमा चाहिँ नि टुप्पी देख्दा आश्चर्य अरू मान्छन् भने म आश्चर्य हुनु परेन। त्यस कारणले म पनि आश्चर्य हुन्छु। र के छ भने एउटा बिहामा गएर मैले टुप्पी देखाइदिएँ भने त्यो दुलहा दुलैलाई हेर्ने चाहिँ जुन चाहिँ भिड हो, त्यो भिड दुलहा दुलै छोडेर मतिर लाग्छ।
त्यस्तो गर्नु पनि भएको छ, कोही न कोही देखाउनु भएको छ?
त्यस्तो भएको छ मलाई चाहिँ एउटा बिहामा त्यस्तो भयो, आकर्षण नै जम्मै मतिर भयो। अनि त्यसपछि मैले फेरि टुप्पी पट्याएर चाहिँ टोपीभित्र राख्नु पऱ्यो। एकचोटि पिकनिकमा त्यस्तै भयो, नाच्ने क्रममा नाच्दाखेरिमा चाहिँ एकजना साथीले टोपी झिकिदिनु भयो, टोपी चाहिँ लिएर म नाच्दिएँ होइन। अनि मान्छे के भयो भनेदेखि त्यो पिकनिकमा खाना पकाइराखेको मान्छे पनि मलाई हेर्न आउने भयो। त्यसपछि तुरुन्तै मैले फेरि टुप्पीलाई चाहिँ टोपीभित्र लानुपर्ने भयो। त्यस्तो किसिमको एउटा चाहिँ मान्छेको चाहिँ एउटा आकर्षण, एउटा चाहिँ सबैको चाहिँ एकचोटि त हेरिहालौँ भन्ने कौतूहल चाहिँ सबैमा भएको मैले पाएको छु।
घरमा चाहिँ एउटा टुप्पी ग्याङै जस्तो राख्नु भएको रहेछ अब चाहिँ होइन, बिस्तारै बिस्तारै बढ्ला जस्तो पनि छ। यसरी नै नातिहरूले पाल्दै जानुभयो भने अन्यले फेरि नातिको पनि बच्चाहरू होला, उनीहरूले पनि पाल्नु होला, भोलि टुप्पी ग्याङ होला कि भन्ने भयो नि बुवा होइन?
मेरो आफ्नो अनुभव मैले अरूलाई जसरी बाँड्दै गएको छु, त्यो बाँडेको हिसाब किताबमा हेर्ने हो भने मेरा चेला थुप्रै भएको छन्, धेरैले टुप्पी पाल्छन्, तर कसै कसैले के भनेदेखि चाहिँ पछाडि लगेर यता झुन्डाउने गर्छन् कि
मुनिपट्टि
त्यो चाहिँ नै राम्रो कुरो होइन। टुप्पी भनेको माथि नै हुनुपर्छ। अझ त्यहाँ एउटा भुमरो भन्ने चलन हुन्छ हाम्रो, घुमेको ठाउँ हुन्छ, त्यो घुमेकै ठाउँमा राख्नुपर्छ भन्ने हो।
त्यति त
त्यसरी जता पायो त्यतै अब दायाँ झुन्डाउने बायाँ झुन्डाउने पछाडि झुन्डाउने गरेर चाहिँ टुप्पी भनिँदैन त्यसलाई, त्यो रौँ हो। टुप्पी हुनलाई चाहिँ भुमरोमै पालेको हुनुपर्छ भनेर चाहिँ भन्ने गरेको छु। त्यसरी भुमरोमै पाल्नेहरू पनि हजार नागे होलान् मेरो देखेपछि, हजार नागे होलान्।
तपाईँको चेलाहरू नै हजार। अनि बुवा यो लामो भइरहँदा चाहिँ अब ठिक्कको त पालिन्छ प्रायः जसो सबैले होइन, लामो भइरहँदा चाहिँ यति लामो गाह्रो भयो अप्ठ्यारो भयो भनेर त्यस्तो काट्नु मन लाग्यो लागेन बिचमा बुवालाई?
कहिलेकाहीँ अप्ठ्यारो महसुस चाहिँ मलाई नभएको होइन। जस्तो चाहिँ म मोटर बाइक चलाउँछु, मोटर बाइक चलाउँदा हेलमेट लाउनु पर्ने, हेलमेट त माथि बसिदिन्छ, अनि त्यहाँदेखि ट्राफिक यसो हेर्छ किन यसको हेलमेट माथि भनेर होइन। अनि त्यस्तो चाहिँ नि अवस्थामा अलिकति अप्ठ्यारो त महसुस गरेको छु, तर काट्ने परिकल्पना मैले गरिनँ, किनभने टुप्पी काट्नु भनेको चाहिँ नि सन्यास लिनु हो, सन्यासीहरूले मात्र यो टुप्पी काट्ने भनेको।
कहिले गर्नु
त्यसो हुनाले म सन्यास लिने अवस्थामा छैन, म चाहिँ हिन्दू संस्कारमै छु। त्यस कारणले चाहिँ मैले टुप्पी काट्ने कल्पना गरेको छैन। र काट्नुको बदला मैले त अझ केसम्म भनेको छु छोराहरूलाई भने, मेरो शेषपछि टुप्पी चाहिँ नजलाउनु है,
टुप्पी चाहिँ चलाउनु
नजलाउनु है, टुप्पी झिकेर चाहिँ नि यहीँ व्यवस्थित रूपमा सुरक्षित ठाउँमा राम्रोसँग व्यवस्थित गरेर युगौँ युग रहोस् त्यसरी राखिदिनु भनेको छु।
भनेपछि टुप्पीको संरक्षण चाहिँ गर्नुपर्छ भन्ने तपाईँको चाहना।
हो, एकदम टुप्पी संरक्षण गर्नुपर्छ, टुप्पी पाल्नुपर्छ। मेरो टुप्पी चाहिँ नि मेरो शेषपछि पनि 100 वर्ष बाँचोस् कम्तीमा,
100 वर्ष चाहिँ सुरक्षित हुनुपर्छ।
सुरक्षित रहोस्, मेरो चाहना त्यो छ र मैले त्यो भने पनि छु।
अन्य टुप्पी सम्बन्धी रोचक कुराहरू अरू केही छन् बुवा?
अरू खासै त्यस्तो रोचक कुराहरू भनेर टुप्पीमा त अरू खास त्यस्तो देखिँदैन। त एउटा के भनेदेखि चाहिँ नि लामो भएको हुनाले, लामो भएर चाहिँ अब टुप्पी पाल्छु भन्दैमा सबैको लामो हुँदैन, त्यो कपाल लामो आउनेहरूको टुप्पी लामो हुने हो होइन। त्यो लामो टुप्पी भएको हुनाले त्यो लामो कपाल आउने मध्येको म पनि परेको हुनाले यति लामो पर्न गयो। त्यही एउटा लामो भएको हुनाले एउटा रोचकता ल्यायो, त्यही मात्रै हो, अरू खासै त्यस्तो रोचक पक्ष छैन।
अन्य अब एउटा तपाईँले रिस आवेग चाहिँ अलिक कम हुन्छ भन्नुभयो, त्यस्तै अरू रोचक पक्षहरू अब कसै रोग ब्याग कम लाग्ने हो त्यस्तो केही छ कि भन्नु?
अर्को त्यस्तो केही चाहिँ छैन। मैले पाएको त्यही हो, टुप्पी चाहिँ नि पाल्ने मान्छे चाहिँ नि कम रिसाउँछ।
अब आमालाई चाहिँ अब अरू अब नातिहरूले पनि पाल्नुहुन्छ होइन, कस्तो लाग्छ आमालाई चाहिँ अब सबैजनाले टुप्पी पालिरहँदा चाहिँ?
नातिहरूको प्रायः जसो यति लामो हुँदैन जस्तो लाग्छ मलाई।
नातिहरूले
यति लामो होला जस्तो लाग्दैन मलाई।
भोलि अब काम सकिएको बेलामा त फेरि लामो पाल्नु होला उहाँहरूले होइन?
पाल्न त पाल्न, तर यति लामो हुँदैन जस्तो लाग्छ।
बुवा आमाहरू तपाईँहरू कति वर्ष चाहिँ हुनुभयो अहिले चाहिँ?
म 63 वर्ष भएँ।
हजुर चाहिँ बुवा?
म 66 वर्ष भएँ।
हामी 2 वर्षको फरक छौँ, 2 वर्षको फरक छौँ।
अनि बुवाले चाहिँ यो दारीहरू पाल्नुको टुप्पी पाल्नुको खास कारण चाहिँ के छ त्यसभित्र चाहिँ? त्यो एउटा दर्शकले चाहिँ चासोको विषय रहन्छ नि त्यो। सुरुमा चाहिँ यो दारी जुगा चाहिँ किन पाल्नु भएको थियो अनि टुप्पीको बारेमा भनिदिनु न।
म प्रतिबन्धित कालमा नेपाली कङ्ग्रेसमा काम गर्थेँ। दारी जुङ्गा कपाल सबै पाल्थेँ।
हजुर,
परिस्थिति अनुसार कहिलेकाहीँ कहिले कपाल मात्रै छोट्याएर हिँडिन्थ्यो, कहिले दारी छोट्याएर हिँडिन्थ्यो, कहिले चाहिँ नि लुक्ने छिप्ने क्रम पनि हुन्थ्यो। त्यति बेला चाहिँ त्यसका लागि चाहिँ नि पालिन्थ्यो, भूमिगत रूपमा काम गरिन्थ्यो।
भूमिगत हुनुहुन्थ्यो तपाईँ?
भूमिगत भनेर म चाहिँ नि भूमिगतै त बसिनँ, तर के थियो भने पुलिसबाट चाहिँ म भूमिगत थिएँ।
प्रहरीले भेट्यो भने चाहिँ तपाईँलाई समाइहाल्छ।
पुलिसबाट समाउँथ्यो, त्यसो हुनाले पुलिसबाट चाहिँ नि म भूमिगत थिएँ। त्यो भूमिगत बस्ने तरिका मध्येमा चाहिँ नि मलाई यो दारी, कपाल, टुप्पी यी सबैले मलाई मद्दत गर्थ्यो, त्यस कारणले मैले पाल्थेँ। पछि गएर के भयो भनेदेखि जब चाहिँ नि 46 को परिवर्तन पछि अलिकति आशाको अवस्था सृजना भयो। ज्ञानेन्द्रले गद्दी छोड्दाका दिन मैले दारी काटिदिएँ हो। त्योभन्दा अगाडि मेरो दारी थियो। ज्ञानेन्द्रले जुन दिन गद्दी छोड्यो त्यो दिनबाट चाहिँ मैले दारी काटेर बसेँ हो। अब हाम्रो हिन्दू संस्कार अनुसार राजालाई चाहिँ नि विष्णु भनेर मानिन्छ, तर ज्ञानेन्द्रलाई मैले राजा मान्दिनँ, किनभने हिन्दू संस्कार अनुसार राज संस्थाको नीति नियम अनुसार ज्ञानेन्द्र राजा हुन पाउने मान्छे होइनन्। त्यस कारणले चाहिँ नि ज्ञानेन्द्रलाई राजा परिस्थितिले बनायो। ज्ञानेन्द्र गएपछि मैले चाहिँ नि दारी चाहिँ ज्ञानेन्द्रलाई दिएँ। जुन दिन उनीले गद्दी छोडे मैले त्यही दिन दारी काटिदिएँ।
तपाईँले चाहिँ एउटा नराम्रो चिज चाहिँ गयो भन्ने हिसाबले चाहिँ त्यो काम फाल्नु भएको।
हो, नराम्रो चाहिँ भन्नाले के भने एउटा एक किसिमको राज संस्था भनेको तानाशाह हो। हुन त मेरो नेता बीबी बाबु राज संस्था चाहिन्छ भन्नुहुन्थ्यो, तर नेपालको पहिलो तानाशाह भनेको राजा नै हो भन्ने चाहिँ मलाई लाग्थ्यो। म बीबी बाबुको विचारलाई पनि मान्थेँ, मेरो विचारलाई पनि मैले चाहिँ बोकिराखेका हुन्थेँ। अब बीबी बाबुको विचार पनि अब यति बेला त राज संस्था गयो होइन, मेरो पनि विचार चाहिँ नि पूर्ण भयो, अब राज संस्था गयो भन्ने भयो। अनि त्यसपछि मैले दारी फालेँ।
अब अहिलेको पार्टी हुनुहुन्छ, दुई तिहाईको पार्टी पनि हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ अब तपाईँको विचारधारा त फरक रहेको छ, कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेको सरकारसँग चाहिँ तपाईँको यहाँको हरेक क्रियाकलापसँग चाहिँ?
म स्पष्ट भन्ने गर्ने मान्छे हो, त्यस कारणले म अहिले पनि स्पष्ट शब्दमा राख्न चाहन्छु। मेरो एजका अथवा यो मभन्दा 5-7 वर्ष दाईहरूदेखि लिएर मसम्मका मान्छेहरूमा यो देशलाई परिवर्तन गर्ने परिवर्तनको आँकडा छैन। यी सत्ता र पैसाका मात्रै नेता हुन्, तसर्थ यिनीहरूबाट परिवर्तनको आशा गर्नु जरुरत छैन। र यो कुरो के भनेदेखि दुई तिहाई, अहिले दुई तिहाईको सरकार बन्न पुग्यो। दुई तिहाईको सरकारले केही न केही यो देशमा केही गर्ला, जनताले केही राहत पाउलान् भन्ने आशा गरेको हो। तर यो दुई तिहाईको सरकार पनि केटाकेटी खेले जस्तो एउटा विधेयक ल्याउँछ, फिर्ता लिन्छ, संसदमा बोल्छ, शब्दै फिर्ता लिन्छ, यस्तो किसिमको एउटा केटाकेटी खेलाइ चाहिँ को अवस्थामा चाहिँ गएको छ। यसको भिजन केही छैन, राष्ट्र निर्माणको भिजन देखिएको छैन। अब त्यो चाहिँ गएर चाहिँ पानी जहाजका कुरा, काठमाडौँमा रेलका कुरा, यी कथा हालेर देश विकास हुँदैन। देश विकास, देश निर्माणका निमित्त जनचाहना के हो, त्यो जनचाहनाको कदर गर्न सक्नुपर्छ। त्यो जनचाहनाको कदर नै देशको विकास हो।
जनचाहना चाहिँ कसले पुरा गर्ला त बुवा? अब दुई तिहाईको सरकार यतापट्टि भइरहँदा अरूहरू त यता विपक्षमा छन् होइन, अब जनचाहना पुरा गर्ने सरकार को आउलान्? अहिले दुई तिहाई सरकारमा पनि दुईटा चाहिँ अध्यक्ष भएका छन्, के छ तपाईँको धारणा यो समग्रमा चाहिँ?
यो दुईटा अध्यक्ष जुन भनिराखेका छन्, अब यो के भने म त देख्दिनँ दुईटा अध्यक्ष। केपी शर्मा ओली अध्यक्ष पनि हुन्, केपी शर्मा ओली पार्टी सभापति पनि हुन्। 1.5 वर्ष यिनीहरूको चाहिँ नि एकता भएको भयो, एकपटक चाहिँ नि प्रचण्डले चाहिँ नि अध्यक्षता गरेको छैन। कसरी चाहिँ नि अध्यक्ष भन्ने? पार्टी अध्यक्ष भन्नलाई त अध्यक्षता गर्न पाउनु पर्यो नि, अहिलेसम्म अध्यक्षता गरेका छैन।
अब
त्यस कारणले के भनेदेखि चाहिँ नि प्रचण्डको अवस्था जनतालाई दुःख दिएर, जनतालाई अत्याएर, सातो काटेर समझदारीमा आए।
त्यो समझदारी पछि चाहिँ नि फेरि असमझदारी आयो भने हाम्रै सातो काट्छ भन्ने चिन्ताले जनताले उसलाई ठुलो पार्टी बनाइदिए। त्यो ठुलो पार्टी भएको मातले उनी आफै सकिएर सखाप हुने अवस्थामा पुगे। अहिले बाबुरामको हालत जुन हो त्यही हालतमा प्रचण्ड पुग्ने थिए यदि एमालेसँग मिल्न नगएको भए। एमालेसँग मिलेर उनीहरूले अलिकति साख बचाएका छन्, त्यति मात्रै हो। यो भिजन भएको नेता, राष्ट्र निर्माणको भिजन भएको नेता यो पिँढीमै छैन। यो 60 वर्ष नागेका मान्छेसित भिजन नै छैन, मैले देखिसकेको छु। यो भिजनलेस सत्ता र पैसालाई मात्रै चाहिँ महत्त्व दिने राष्ट्र निर्माणमा चाहिँ भिजनलेस नेतृत्वहरूको नेतृत्व चलेको छ अहिले। भोलि यसको परिवर्तन भएर आउँछ भने पनि 60 वर्ष नागेकाले नेतृत्व लियो भने भिजन बिनाको नेतृत्व हुन्छ।
तपाईँहरूसँग विशेष कुराकानी गर्ने मौका मिल्यो। चितवनमा चाहिँ अहिले पानी परिरहेको मौसम छ, पक्कै पनि विशेष कुराकानी भयो होला भन्ने आशा राखेका छौँ होइन। टुप्पी सम्बन्धी एउटा रोचक कुराहरू पनि हामीले दर्शकहरूलाई जानकारी दिने प्रयास गऱ्यौँ। पक्कै पनि अन्त्यमा छौँ, अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ बुवाले चाहिँ?
म यदि सबै हिन्दूहरू हुनुहुन्छ, हेर्ने मध्येको सबै हिन्दूहरू हुनुहुन्छ भने सबै हिन्दूहरूले कमसेकम एक बित्ताकै किन नहोस् टुप्पी सबैले पालौँ। टुप्पी भनेको हिन्दूको पहिचान हो, टुप्पी भनेको एउटा संस्कृति पनि हो। त्यो संस्कृतिको संरक्षण गर्नुपर्छ, त्यो संरक्षणमा लागौँ भन्छु सबै हिन्दूहरूलाई।
हस् बुवा। अनि आमा के भन्नुहुन्छ अब तपाईँको सोचाइमा चाहिँ के छ र दर्शकहरूलाई के भन्नुहुन्छ?
अब मैले त के भन्ने हो र, सबैजना आउनुभयो हेर्नुभयो, अन्त भए यहाँ यति हुर्रिएर आउनुहुन्थेन हजुरहरू है। फर्स्ट चान्स यहाँ भए हुनाले देख्न भेट्न आउनुभयो, अब टुप्पीको प्रचार प्रसार गरिदिनु भएको छ, मलाई धेरै खुसी लाग्छ।
हस् बुवा आमा दुवैजनालाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यहाँहरूलाई पनि यत्रो कठिन बर्सातको समयमा यत्रो यात्रा गरेर चाहिँ लामो चाहिँ यात्राका साथ यहाँ आइपुग्नुभयो। म घरमै आएर चाहिँ म मेरो आफ्ना भावनाहरू राख्ने र मेरो एउटा चाहिँ लुकेर बसेको चाहिँ प्रतिभा चाहिँ प्रफुल्लित गरिदिने वातावरण बनाउनु भयो। यसको लागि धेरै धेरै धन्यवाद।
पक्कै पनि अब तपाईँको यो टुप्पी चाहिँ एकदम फरक खालको चाहिँ लुक्स छ होइन। अब यस्तो फरक लुक्स चाहिँ कुनै फिल्महरू होइन, कुनै दृश्यमा चाहिँ छायाङ्कन गर्ने गरिन्छ प्रायः जसो। तपाईँको सोचमा चाहिँ त्यस्तो कुनै ठाउँमा देखाउने सोच छ कि छैन बुवाको, वा कसैले भन्नुभएको छ कि भन्नुभएको छैन अहिलेसम्म?
अहिलेसम्म कसैबाट त्यस्तो किसिमको अफर मसँग आएको पनि छैन र म यसलाई हल्का रूपमा कसैलाई चाहिँ नि एउटा त्यतिकै चाहिँ नि हाँसोमा लाने किसिमको खालले चाहिँ नि देखाउन पनि चाहिरहेको छैन। एउटा के भनेदेखि चाहिँ नि एउटा प्रतिभाको रूपमा, एउटा चाहिँ नि ऊर्जाको रूपमा चाहिँ यो चाहिँ जाओस्, त्यस्ता ठाउँलाई फेरि मैले कन्जुसाइ गरेको पनि छैन।
हस् बुवा, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँ दुवैजना।
ल, यहाँहरूलाई पनि धन्यवाद।